सरकारले फेरि बिहानैदेखि भीषण रूपमा डोजर चलाउन सुरुवात गरेको छ। बागमती किनारको बंशीघाट, बल्खु लगायतका दर्जनौँ सयौँ घर टहरामा एकैचोटि डोजर सुरुवात भएको छ। यहाँ बाक्लो मात्रामा सुरक्षाकर्मीको उपस्थिति हामी देख्न सक्छौँ। 8वटा एकै ठाउँमा डोजर चलिरहेको छ भने अरू ठाउँमा पनि धेरै सुरक्षाकर्मीहरू परिचालन गरिएको छ। ए, सामान निकाल्न भ्याउनु भयो?
सामान हिजो सारिसकेको, अब मेरो त घर ठुलो बनाएको पनि छैन। अब यो बालेन सरकारले केही दिलाउँछ भनेको छ, अब हेरौँ।
राम्रोसँग गरिदिए हुन्थ्यो। मलाई त अरू त केही होइन, अब यो केटाकेटीहरू लिएर हिँड्दाखेरि अलि सेफ होस्, बच्चाहरूले राम्रो होस्।
नराम्रो राम्रो हो, तर यो गर्नुभन्दा अगाडि चाहिँ नि छानबिन गर्ने, असली नक्कलीको छुट्याउने, त्यो घरमा ल्याएर नोटिस दिने हो।
छैन हजुर।
वर्षौँदेखि बसेर जति कमाएको सम्पत्ति यही ठाउँमा चाहिँ नाश हुँदा मान्छे राम्रो, तपाईँको राम्रो हुन्थ्यो होला।
आज 18 गते शुक्रबारबाट फेरि सरकारले विभिन्न ठाउँका सुकुम्बासी बस्तीहरूमा डोजर सुरुवात गरेको छ। दर्शकवृन्द, यति बेला हामी बागमती करिडोरको बंशीघाट क्षेत्रको दृश्य देखाइरहेका छौँ। सँगसँगै बल्खु क्षेत्रको सुकुम्बासी बस्ती अर्थात् खोलाको किनारका बस्तीहरूमा महानगरपालिकाले र सङ्घीय सरकारले डोजर चलाइरहेको छ।
तिमीहरूको लागि यहाँ व्यवस्था गरेको छौँ, हामी गाडी ल्याउँछौँ, तपाईँहरू यहाँ जानु भनेर पहिले व्यवस्थापन गर्ने, त्यसपछि तोडफोड गर्ने हो।
गलत काम देख्छु हामीले, गलत काम।
राज्यले नै घर बनाएर दिइहाल्छ नि, किन आत्तिनु भयो?
मेरो रोडमा छ हजुर, रोडमा बित्ता पानीमा डुबिरहेको
त्यही सामान ठाउँ गएर बसिराख्नु, सामान ठाउँ गएर बस्नु।
के हो दाइ, सामान कहाँ लाने भन्ने तनाव हो?
हजुर। हजुर, सामान छैन मेरो, जाने भएन अनि कहीँ पनि छैन। सबैको सामान सारे, मेरो सारेको छैन, त्यही पानीमा डुबेर आएको छु हजुर। मेरो सारा केही पनि छैन, कहिले ठाउँ जमिन जग्गा कहीँ केही पनि शनिचर पनि छैन। बाउकै पालादेखि म जग्गा जमिन नभएको मान्छे, मलाई दुःख भयो। सबैको त घर जग्गा रहेछ साह्रै भट्टाभट, मेरो केही पनि छैन।
ए, अब कहाँ जाने त दाइ?
अब कहाँ जाने त, त्यहाँ रोडमा राखेको छु सामान छ। अलिकति मङ्गल मन्दिरमा बसेर कमाएर ज्यान पालेको थिएँ। गाडी भाडा पनि छैन, जाने ठाउँ नि मेरो कुनै ठाउँमा छैन बाउकै पालादेखि।
नमस्कार, म कृष्ण कटेल। सरकारले फेरि द्रुत गतिमा सुकुम्बासी बस्तीमाथि डोजर चलाउन सुरुवात गरेको छ। विशेष गरी वर्षायाम नजिकिँदै गर्दा काठमाडौँभित्र डुबान हुने बागमती, विष्णुमती लगायतका अरू सहायक नदीहरू किनारमा भएका बस्तीहरूमा पनि सरकारले डोजर सुरुवात गरेको छ। विगतमा माइकिङ गरिसकेको ठाउँमा धेरै जसोले सामान स्वस्फूर्त रूपमा सारिसक्नु भएको छ र अब दर्जनौँ डोजरहरू एकैचोटि फेरि सुरुवात हुँदैछ। बंशीघाट सँगसँगै बल्खु क्षेत्रका सुकुम्बासी बस्ती, विष्णुमती लगायतका धेरै ठाउँमा सरकारले डोजर चलाउँदैछ।
मेरो केही पनि नहोस्, तर नहुनेलाई पास, मलाई नपाए पनि मलाई केही पनि डर छैन।
तपाईँहरूलाई यो चाहिँ गरेका थिए भन्ने कुरा।
यो चाहिँ गरेर एकदम खुसी छ।
दर्शकवृन्द, यही ठाउँ जहाँ बाढीले गर्दा असोजमा समेत डुब्थ्यो, एकदमै डुबानग्रस्त क्षेत्र पनि हो। जनताहरूको घर घरमा पानी पस्छ, खोला अतिक्रमणका कुरा छँदैछन्। कतिपय सुकुम्बासी गरिब जनताले मात्रै होइन, यहाँ नीतिगत रूपमा सरकारले, सरकारी निकायहरूले पनि खोला मिचिएको अवस्था छ। कतिपय निकायहरूले जुन खोलालाई साँघुरो बनाइएको छ त्यसको परिणाम अहिले सानो पानी पर्ने बित्तिकै यो बागमती खोला भरिन्छ लगायतका अरू काठमाडौँ उपत्यकाभित्रका खोलाहरू भरिएर जनताको घर घरमा पुग्ने गरेको अवस्था छ। काठमाडौँ महानगरपालिकाको नेतृत्वमा 4 वर्ष काम गरिसकेका मेयर बालेन्द्र शाह अहिले प्रधानमन्त्रीको रूपमा सङ्घीय सरकारको नेतृत्वमा हुनुहुन्छ। उहाँले काठमाडौँको मेयर हुँदाखेरि नै यी बस्तीहरूलाई उठाउन अथवा वास्तविक सुकुम्बासीको पहिचान गर्न खोजेका थिए, तर सङ्घीय सरकार बीचको ग्रह नमिलिसकेपछि उनले उठाउन सकेका थिएनन्। अहिले सङ्घीय सरकारमा उनी पुगिसकेपछि यहाँ मात्रै होइन, देशैभरिको कुरा छ। यद्यपि तत्काललाई भने डोजर चल्ने र व्यवस्थापन गर्ने कुरा चाहिँ काठमाडौँभित्रका नदी किनारका बस्तीहरूमा भन्ने कुरा आएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्साल लगायत सरकारका कतिपय व्यक्तिहरूको भनाइअनुसार अहिले तत्काल बाढी आएर विपद आइलाग्ने ठाउँको मात्रै बस्ती उठाउने हो र त्यसपछि भने पहिले सुकुम्बासीलाई व्यवस्थापन गरेर अरू ठाउँको उठाउने भन्ने कुरा आइरहेको छ। त्यो अर्थमा पनि यो बंशीघाट अथवा बल्खु क्षेत्रमा विगतदेखि डुबान हुने गरेको क्षेत्र हो र अलिकति तलतिर गइसकेपछि बल्खु क्षेत्र त्यहाँ झनै भयावह स्थिति, विष्णुमती सहितका सबै खोलाहरू अथवा काठमाडौँ उपत्यकाभित्रका लगभग सबै खोलाहरू मिसिएर बग्ने यो बागमती नदी र पुग्ने बल्खु क्षेत्रमा डुबानग्रस्त स्थिति थियो र त्यसलाई पनि समाधान गर्न सायद यो सरकारले अहिले डोजर चलाइरहेको छ। यो बंशीघाट जहाँका अधिकांश जनताहरूले सामान स्वस्फूर्त रूपमा निकालेका छन् र अहिले चौतर्फी रूपबाट डोजर सुरुवात भएको छ। विष्णुप्रसाद जोशी महानगर प्रहरी बलका प्रमुख हुनुहुन्छ एसपी साहब, नमस्ते सर।
नमस्कार।
तपाईँहरूले माइकिङ त धेरै ठाउँमा गर्नुभयो, तर बंशीघाटमा केन्द्रित हुनुहुन्छ। आज कहाँ कहाँ चलाउने हो डोजर तपाईँहरूले?
यसो छ, बंशीघाटमा यहाँ 8वटादेखि 9वटा मेसिन मगाइएको छ। सबै एकै ठाउँबाट गर्ने भन्ने कुरा होइन।
हजुर।
हामी त्यो बल्खु र बंशीघाट एकैपटक सुरु गर्छौँ। त्यसपछि त्यसको परिणाम अनुसार अगाडि बढ्छौँ हामी बालाजुतर्फ। एवं प्रकारले हामी सामाखुसी भयो, खाडीपाखा भयो, त्यहाँ पनि जान्छौँ। अहिले तत्कालका लागि दुई ठाउँबाट सुरु हुन्छ।
बल्खु
कामपा 11 बंशीघाट र कामपा 14 बल्खुबाट सुरु गर्छौँ एकैपटक।
सुरु गर्दै हुनुहुन्छ। 8वटा मेसिन छ आज, थपिँदै पनि होला।
आज 8वटा मेसिन छ, थपिन्छ, आवश्यकता अनुसार थपिन्छ।
यो अवस्थामा छ नि सर, जस्तो कतिको चाहिँ सामान सारेको तपाईँहरूसँग रिपोर्ट छ जनताहरू आफै?
सामान हामीले माइकिङ गर्नुभन्दा अगाडिदेखि नै उहाँहरूले सारिसक्नु भएको छ।
हजुर
हामीले माइकिङ गरेका थियौँ यही 16 गते, के अरे 9 गते, 9 गतेदेखि हामीले माइकिङ गरेका थियौँ।
हजुर।
9 गतेदेखि उहाँहरूले सामान सार्दै हुनुहुन्छ आफ्नो।
ए, समग्र आज भनिसकेपछि जति भ्याइन्छ आज गर्नुहुन्छ, नभए लगातार गर्दै हुनुहुन्छ?
हामी लगातार गर्दै जान्छौँ, विश्राम हुँदैन। यो हामी क्लियर गर्दै जाने हो, अगाडि बढ्दै जाने हो।
हजुर, हवस्, धन्यवाद सर।
धन्यवाद।
दर्शकवृन्द, विगतदेखि नै विशेष गरी काठमाडौँ महानगरपालिकाले पनि गत वर्ष अथवा केही वर्ष यता अथवा बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा आइसकेपछि धेरै ठाउँमा डोजर चलाएको थियो र महानगरपालिकाले चलाएको थियो र अहिले पनि सङ्घीय सरकारमा तिनै मेयर प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ र त्यो अर्थमा पनि काठमाडौँभित्रका नदीनालाहरूको कतिपय सहायक नदीहरूको चाहिँ अवस्था चाहिँ र ठुला नदीहरूमा पनि भएका कतिपय डुबानलाई समाधान गर्न सरकारले यो ठाउँमा डोजर चलाउँदैछ र हामी देखिरहेका छौँ धेरै जनताहरूले बिहानैदेखि सामान सार्दै हुनुहुन्छ। वारपार यो दृश्य देख्दै हुनुहुन्छ तपाईँले, जहाँबाट चाहिँ उहाँहरूले सामान निकाल्नु भएको छ र सामान कहाँ लाने भन्ने फिक्स सामान लगिदिन्छ होला सरकारले, होइन? तपाईँहरूको दिदी सामान कहाँ लाँदै हुनुहुन्छ तपाईँहरूले?
अब जहाँ लानुहुन्छ त्यहीँ जाने हो नि,
ए, भनेको यो सामान गाडी आउँदैछ कि अथवा सरकारको गाडी कुर्दै हुनुहुन्छ कि?
सरकारको गाडी कुर्दै।
ए, कहाँनिर थियो हजुरको चाहिँ?
मेरो यही घर हो।
ए हो, सामान निकाल्न भ्याइयो नि।
सामान निकाल्न भयो, जस्ताहरू खोल्न सकेन, मान्छे आइदिएनन्।
ए, के छ त अहिले सरकारले अब तपाईँहरूलाई व्यवस्थापन त गर्नु पर्यो होइन?
पहिला व्यवस्थापन गरेर मात्र घर सर भत्काएको भए राम्रो हुन्थ्यो कि है, हामी जस्तो अपाङ्गहरूलाई चाहिँ।
हो नि। हो,
तर गाह्रो हुनुभयो नि, अब हामी जस्तोलाई चाहिँ गाह्रो हुनुभयो। अरू मेरो 5जना
कति परिवार छ तपाईँको घरमा? हो, भनेको छोराछोरी साना?
छोराछोरी होइन, म अविवाहित पनि हो, एकल पनि हो, अपाङ्ग पनि हो।
ए हजुर।
मसँग मेरो सहारामा चाहिँ बहिनी र ज्वाइँहरू बस्नुहुन्छ।
ए, के गरिदियो सरकारले भन्ने कामना छ तपाईँलाई अब?
खै के गर्दा गर्छ, जस हामी जस्तोलाई चाहिँ अलिक राम्रोसँग गरिदिए हुन्थ्यो। अब यस्तो केटाकेटी बालबच्चाहरू लिएर हिँड्नुपर्छ।
विभिन्न होल्डिङ सेन्टरहरूमा जहाँ चाहिँ छन् होइन कतिपय।
जस राख्दा पनि हामी जस्तो अपाङ्गहरू चाहिँ सेफ हुन्, केटाकेटीहरू राख्न राम्रो ठाउँ होस्।
हजुर।
बच्चाहरू यस्तो मेरो नानी छ, त्यो खानको लागि राम्रो व्यवस्थापन हो। त्यो
यो क्षेत्र अलिक बढी डुबान हुने ठाउँ पनि हो।
खासै डुबान भए पनि क्षति चाहिँ पुऱ्याएको छैन।
हजुर।
डुबान त डुबानै हुन्छ, तर खासै क्षति पुऱ्याएको छैन यहाँ।
ए, अबको भनाइ चाहिँ तपाईँहरूले सरकारलाई अलिकति व्यवस्थापनको लागि जोडबल गरोस् भन्नेमा हुनुहुन्छ कि अथवा के भन्नुहुन्छ? शुभ नाम के हजुरको?
टोमा कुमारी मिश्र।
को शुभ नामबाट जाउँ।
मेरो भुवन गिरी।
ए, अहिलेको अवस्थामा हेर्नुहोस् त, यो खालको जुन एउटा पीडादायक अवस्था दृश्यहरू देखिन्छ।
पीडादायक होइन कि भयावह स्थिति हो।
हो।
यो चाहिँ के गर्नु पर्यो, यो कहीँ तपाईँको इरान जोर्डन जस्तो बनाइदिएको छ सबै, ड्याम ड्याम बम हाने जस्तै नि। यो त राम्रो पक्ष भएन। हटाएको यो अव्यवस्थित छ त्यो राम्रो हो, तर हटाउनुभन्दा अगाडि पुनर्वास कहाँ गर्ने के गर्ने गर्नु पऱ्यो नि त। मान्छेलाई बिचल्ली बनाएको छ, के गरेको छ,
अनि खुवाउने प्याउने भनेको छ त्यो
यहाँको बस्तीको कतिपय असहाय बालबालिकाहरू अथवा सुत्केरीहरू पनि छन् कि के छ अवस्था?
छ नि त, उहाँ नै असहाय हुनुहुन्छ त।
किन हुँदैन? मान्छे भइहाल्छ नि।
देखिसक्यौँ हामीले।
सुत्केरीहरू छन् थुप्रो छन् त। अनि
उहाँहरूलाई चाहिँ अहिले विभिन्न तिनकुनेको भयो अथवा मनोहराबाट तपाईँहरूले चिनेको कतिपय साथीभाइहरू होलान् थापाथलीको, उनीहरूलाई जहाँ लगिएको छ त्यहाँको वातावरण कस्तो छ भन्ने सूचना पाउनुभएको छ?
मिडियामा चाहिँ राम्रो आएको छ, हामीले प्रत्यक्ष सुनेको छ राम्रो छैन,
हजुर। हो है, खानपानमा?
मान्छे व्यक्तिबाट सुन्दा राम्रो छैन।
खानपानमा राम्रो छैन।
खाना खुवाउने सुवाउने त खाना उसलाई तातो छैन, उसलाई पेटभरि छैन, हामीलाई थाहा हुँदैन।
हजुर
त्यो भन्ने र मान्छे बोल्दैन हुने हो।
हजुर।
कोहीले धेरै खान्छ, कोही थोरै खान्छ, कोही तातो खान्छ, कोही जाउलो साग खान्छ, कोहीलाई के भन्नु पर्यो। एउटा एकै थरी पकाएर हजारौँ लाखौँ मान्छेलाई खुवाएँ भनेर आजभन्दा अघि नखाएको मान्छे होला, आजभन्दा अघि सरकार मारेर खाएको मान्छे होला कि कमाएर खाएको मान्छे होला।
हो।
त्यो तपाईँले मूल्याङ्कन आफै गर्नुहोस् न।
हजुर। अहिले कति घरधुरी हुनुहुन्छ सर यहाँ बंशीघाटमा?
खुवाउने भनेको छ।
हजुरहरूलाई के अनुमान छ?
ठ्याक्कै त थाहा छैन कि कति छ जति भएको
मान्छे तसनस गरेर खुवाएर हो नि हो,
204 है।
204।
भनिसकेपछि बल्खुमा त्यस्तै छ भनेपछि 1000 भन्दा बढी घरहरूलाई आज फेरि डोजर चलाउँदैछ सरकारले। व्यवस्थापन गर्न सक्छ होला सरकारले?
अस्तिको मान्छेलाई गरेको छैन। तपाईँहरू त राम्रो भन्नुहुन्छ कि किर्तिपुरमा गएर तपाईँ हेर्नु, हाम्रो त मान्छे त कहाँ कहाँको मान्छे हामी त सम्पर्क हौँ। तपाईँहरूको मिडियाले झुटो न्युज दिन्छ, तपाईँले मेरो पनि काट्नुहुन्छ मलाई थाहा छ होइन।
होइन, आउँछ, 100% आउँछ।
होइन?
तर त्यहाँ खानपानको व्यवस्था छैन, पानी छिरेको छ, खाना राम्रो दिएको छैन।
तपाईँले झुटो पनि लेख्नुहुन्छ होला, सरकारले पनि झुटो काम त्यही आएर हामीलाई के
होइन, सत्य हजुरले जे भन्यो त्यही आउने त हो नि सर, हामी कहाँ
होइन तपाईँहरू काट्नुहुन्छ मलाई थाहा छ कि त्यो चाहिँ।
हुन्छ के त? तपाईँको आयो हामीलाई हुन्छ के? अब सुख के यहाँ बोलेर सुनाएर सुख पाउँछौँ? दुःख दिएर चाहिँ सुख पाउँछ?
हो होइन, तपाईँहरूले उठाएको आवाजले त्यहाँ बसिरहेकाहरूले अलि मिठो चोखो सफा खान पाउन्, राम्रोमा छानामुनि नचुइने छानामा बस्न पाउन् भन्ने हो नि त।
छैन छैन, त्यो खाना।
मिडियामा आलोचना आएपछि त सरकार सचेत हुन्छ नि त, खर्च बढाउँछ नि त। भनेपछि यहाँ जनताको जुन कतिपय सटरहरू छन्, कतिपय फलामे कुराहरू होलान्, कतिपय दैनिक उपभोग्य सामानहरू होलान्, 100% निकाल्न भ्याइएको छ।
बस्छौँ। तपाईँ यहाँ बस्नुहुन्छ, काठमाडौँ कता बस्नुहुन्छ होइन, मेडोमा हिँड्नुहुन्छ, तपाईँको घरमा डोजर भयो भत्का, तपाईँको बालबच्चा आमा बाउ होला त, त्यसले तपाईँ यहाँ खुसी मान्नु होला, भात खान सक्नुहुन्थ्यो होला। तपाईँ नै भन्नुहोस् कि तपाईँको घरमा आमा बाउ बिमारी भए तपाईँ मिठो भात खान सक्नुहुन्छ? एउटा कुरा है, आफै बिमारी हुँदा। अर्कातिर पहिरो लाग्यो, बाढी गयो, तपाईँको ठाउँमा त बाढी लाग्ने ठाउँ होला, कहीँ पहिरो लाग्ने ठाउँ होला नि, सबैको सुगन्ध ठाउँ छैन नेपालभरिमा, पहिरो लाग्ने ठाउँ पनि छ नि।
हजुर हजुर।
अनि तपाईँ एकदम खुसी भएर एकदम मिठो खान सक्नुहुन्छ हो। त्यस्तै हामी आजभन्दा अघि आफै कमाएर खाएको मान्छेलाई सरकारले खुवाउने व्यवस्था यो कुरा नुन जम्मा जग्गा दिएको भए र तेरो जग्गा रहन्छ त यहाँ बस भन्दा त्यसमा धेरै खुसी थिए मान्छे जनता। पहिला भत्काउने अनि जग्गा दिने व्यवस्था गर्ने अनि खुवाइहाल्ने रे ल
हजुरलाई केही आशा छ त? बुवा यता आइदिनु त, तपाईँ पनि यहीँको बस्तीकै हो।
मेरो त नाम जग्गा भनेको
सरको नाम के हो बताइदिनु न अलिअलि। हजुर सर, हेलो, हजुरको शुभ नाम के हो? हजुरको नाम के हो?
मेरो त नन्दलाल जिम्बा, मेरो जग्गा पनि छैन, केही पनि छैन, म यहीँ हो।
कहाँनिर बस्नुहुन्थ्यो?
अब कतिवटा सरकार फेऱ्यो,
हो, कतिजना छन् परिवारमा?
मेरो 8-9 जना होला
हो है, छोराछोरी सहित?
छोराछोरी परिवारसहित।
ए, अब सरकारले जहाँ लान्छ त्यहीँ जाने हो त?
त्यहीँ जाने, तर बसोबासको व्यवस्था गरिदिनु पर्यो।
अँ
कुरो चाहिँ सङ्केत त्यही हो। अब लगेर हाउसिङमा लगेर थन्क्याएर हुँदैन।
अँ
हेर्नुहोस् त्यहाँ हामी घुमेर पनि हेरेका छौँ, देखाएको छ कति बिजोग छ, भात प्याकेटमा ल्याउँछ खुवाउँछ है।
अँ हो हो अँ।
यो बच्चाहरू देखेर मैले त्यहाँ बिस्कुट किनेर पनि खुवाएर आएँ, बच्चाहरू रोएर
ए होइन, सरकारले त पर्याप्त खुवाउनु पर्यो, राख्नु पर्यो होइन, जनताको त सुरक्षा।
होइन राख्नुपर्ने। यो दुःखको कुरो के, पहिला माओवादी र काङ्ग्रेस एमालेको पालामा के गर्यो भने अब चुनाव आइसकेपछि भोट ब्याङ्क हेर्नुहोस् है, र तिमीहरूलाई हामीले सुकुम्बासी आयोग बनाएको छ भन्ने, अनि त्यहाँबाट अनि भोट ब्याङ्क बनाएर राखेको। यो चाहिँ मलाई धेरै खुसी लाग्यो। धन्यवाद छ।
जे होस् सरकारले उचित व्यवस्थापन गर्नु पर्यो।
उचित व्यवस्था गर्नु,
सर, सर
दुःखलाई कसैले मेटाउनु नसकोस्, देखोस्।
हवस्, हजुरलाई पनि उचित व्यवस्थापन गरोस्, हामी खबरदारी गर्नेछौँ। सरको शुभ नाम? नमस्ते सर।
मेरो भीम लामा।
ए हजुर, यही बस्तीको हुनुहुन्छ?
धन्यवाद हजुर। म बस्तीकै भनौँ हजुर,
ए के सर सहयोग गर्न आउनुभयो कि?
सरसहयोग पनि बस्तीकै हो हजुर।
ए हो, केही सङ्घ संस्थामा नै हुनुहुन्छ तपाईँ?
संस्थामा केहीमा छैन हजुर, म छैन।
ए हो, कति जति घरधुरी यहाँ छ? 204 कि कति भन्ने सुने?
205 थियो हजुर, अहिले 4 कति होला, त्यही हो, समथिङ त्यही हो सर।
ए भनेको थापाथलीभन्दा केही ठुलो रहेछ यो होइन?
अलि ठुलो नै हो हजुर। हजुर,
जसरी विभिन्न ठाउँमा सरकारले क्लियर गरेको छ, तपाईँहरू आफैले कतिपय सामान सार्नुभयो, तर अब सरकारले के गरोस् भन्न चाहनुहुन्छ?
सरकारले हामीलाई चाहिँ नहुनेलाई चाहिँ सक्कली सुकुम्बासीलाई चाहिँ व्यवस्थित गरोस्, नक्कलीलाई लखट्नुपर्छ। त्यो पनि सरकारको मात्र होइन, हामी जनता सबैको भार पर्छ, त्यो कर्तव्य हो।
कर्तव्य हो।
नक्कलीलाई लखट्नै पर्छ, सक्कलीलाई सरकारले व्यवस्थित गर्छु भन्नुभएको छ, गराइदिनु भएको भएमा सरकारलाई धन्यवाद भन्न चाहन्छु सर।
यो अहिले सरकारले माइकिङ गरिसकेपछि तपाईँहरूलाई के के आपत आइलाग्यो? सामान सार्न त होइन सजिलो भएन होला।
सामान हिजो नै सारिसक्यो सर। हामी सरकारको आदेश पालन गर्ने मान्छे हो, पहिला नै पालन गर्दै आएको पनि हो हामी।
हजुर
नेपाल सरकारले चाहिँ व्यवस्थित गर्छु भन्नुभएको छ, तर मुखले मात्र हो कि कामले हो? कामले गर्नुभयो भने ठिकै छ, मुखले मात्र हो भने यो सरकार पनि धेरै टेक्दैन सर।
हजुर हजुर
17 लाख यहाँ चाहिँ अवस्थित सुकुम्बासीहरू छन्, सक्कली सुकुम्बासी।
हो हो।
त्यसै कारणले सरकार पनि यो व्यवस्थित गरेन भने मुखले एउटा कुरा बोल्ने, एउटा कुराले चाहिँ बोल्नु भयो भने सरकार पनि 6 महिना पनि टेक्दैन सर।
सरकार पनि।
अब यति धेरै जनताहरूलाई उठाइसकेपछि वास्तविक सुकुम्बासी गरिब निमुखा जनताहरूलाई कसरी ट्रिट गर्छ, कसरी व्यवहार गर्छ, त्यहीँबाट सरकारको थाहा भइहाल्छ नि, होइन?
सरकारले त अब यो चाहिँ थपाथली दुई चार ठाउँको चाहिँ अहिले रङ्गशालामा गएर चाहिँ यो आफ्नो आफ्नो चाहिँ भूमिहीन र सक्कली र नक्कली चाहिँ पहिचान गर्दै हुनुहुन्छ, नागरिकता लगेर दर्ता गर्दै हुनुहुन्छ, गर्दैछ सुकुम्बासीहरूले।
हजुर, हो,
अब मैले सुन्न आएको चाहिँ विभिन्न ठाउँमा लगेर खानै नपाउने व्यवस्थै छैन भन्ने आवाज हुन्छ। सरकारले व्यवस्था गरेपछि आफै कमाएर खाने हो, आफै बनाएर खाने हो, तर बस्ने घाँस बाँसको चाहिँ व्यवस्था हुनु पर्यो सर, यति अनुरोध हो।
एकदमै हवस्, धन्यवाद छ सर।